भिजिट भिसा मार्फत हुने गरेको मानव तस्करी र ठगी प्रकरणले दुई सातादेखि संसद अवरुद्ध छ भने विपक्षी अझै गलेका छैनन्। गृहमन्त्री रमेश लेखकमाथि छानबिनको ग्यारेन्टी खोजिरहेका उनीहरू कुनै हालतमा पछि हट्ने अवस्थामा नदेखिँदा प्रधानमन्त्री केपी शर्मा ओली समेत यसमा आनन्द मानिरहेका छन्। यता सुरुमा गृहमन्त्रीको राजीनामा माग गर्दै आएका विपक्षी दलहरू भने पछिल्ला दिनमा जुनसुकै किसिमको छानबिन समिति बनाउनु पर्ने पक्षमा उभिएका छन्। त्योभन्दा लचक हुने अवस्था नरहेको बुझाइमा उनीहरू छन्। जहाँ सरकार पक्ष भने यसका लागि समेत तयार नहुँदा सभामुख देवराज घिमिरेले समेत प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। यता ओली भने दोहोरो चरित्र निभाइरहेका छन्। मुख्य कुरा त गृहमन्त्री लेखकलाई नै अप्ठ्यारो पर्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हान्ने विषयमै ओली जानकार नभएको मान्न सकिने अवस्था छैन। किनभने प्रमुख आयुक्त प्रेमराई एमाले निकट नै मानिँदा राजीनामा दिन तयार लेखकलाई रोक्ने पात्र समेत ओली नै हुन्। यसबाहेक गृह मन्त्रालयमाथि नै प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्दै आएको छ। यसैको उदाहरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह सचिव र सङ्घीय मामिला तथा सामान्य प्रशासन सचिवलाई कारवाहीको चेतावनी सहित पत्र नै पठाएको थियो। अध्यागमन कार्यालयमा 6 उपसचिव दरबन्दी रहे पनि अहिले 8 उपसचिव कार्यरत रहेको पाइएपछि ओलीले यो कदम चालेका थिए। यसैको प्रभावले गृहले 37 कर्मचारीको कास फिर्ता गर्दा ओली गृहमन्त्री बारेका प्रश्नमा किन निकास निकाल्ने आँट खोज्दैनन् भन्ने प्रश्न बलियो बनेको छ।
माओवादीहरू अहिले अलि लचकतामा आए नि त, उनीहरूले आफ्नो अलिकति केही भए पनि दुई पाइला पछाडि सारेको अवस्था चाहिँ देखिन्छ। त्यो दुई पाइला अगाडि सारिसकेपछि राज्यले चाहिँ अहिले तपाईँको के गर्नु पर्थ्यो भने छानबिन, यदि तपाईँ दोषी छैन भने छानबिन समिति बनाउनमा के गाह्रो हो र? कि आकाशै त झर्नेवाला त छैन। आखिर छानबिनले उहाँ गृहमन्त्री त्यसमा इन्भल्भ छैन भन्ने प्रुफ हुन्छ कि भोलि गएर त्यस्ता कुनै कुरा आउँदैन, उहाँ किन डराउनु भएको?
विगत हेर्दा ओली बोकेरै सकाउने व्यक्ति हुन्, जसको मारमा रवि लामिछाने जस्ता पात्र समेत परेको उदाहरण रहँदा ओली लेखकलाई दाम्न चाहन्छन् कि बचाउन प्रश्न छैन। यता संसद अवरुद्ध हुनु सरकारकै निकम्मापन हो, त्यस्तै संसद खुल्ने पक्का नभएसम्म भत्ताकै लागि किन बैठक राख्ने भन्ने अर्को प्रश्न समेत अहिले उठ्न थालेको छ। त्यस्तै बजेट पास हुनबाट रोकिँदा दुई तिहाईको सरकारको हैसियतमाथि पनि प्रश्न छ। यता सरकार भने संशोधन समेत नहुने, बजेटमाथिको छलफल रोकिए पनि फरक नपर्ने जस्तो बुझाइमा देखिन्छ। जबकि रासोपाले भने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसदीय छानबिन समिति गठन हुने अभिव्यक्ति दिएकाले समिति गठन गर्नुपर्ने अडानमा छ। जहाँ सरकारका प्रवक्ता गुरुङले मन्त्री परिषद बैठकका निर्णय सुनाउन आयोजित नियमित पत्रकार सम्मेलनमा भिजिट भिसा प्रकरणमा कर्मचारीमाथि अख्तियारले अनुसन्धान गरेको र त्यसमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने बताएका थिए। धेरै भए संसदीय छानबिन समिति बनाउने कुरा चलिरहेको बताएका उनले अबको समस्या भने कस्तो समिति बनाउने भन्नेमा देखिएको सङ्केत गरेका थिए।
गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। अब बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। त्यस कारणले आज जसरी हामी बाहिर चाहिँ जे जे हल्ला गराएछौँ त्यो हल्ला चाहिँ धेरै कुरा हो। यसरी त्यस कारणले यो चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो संसदलाई कसरी लैजाने भन्ने कुरा चाहिँ एउटा सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरा पनि यहाँ सबैले बुझ्नुपर्छ।
हुन त काङ्ग्रेससँग निकटता बढेपछि माओवादी भने अहिले लचक र नरम छ, तर वैशाख 15मा बजेट पेश गर्न दिएका प्रतिपक्षीले त्यसयताका कुनै पनि बैठक चल्न पनि दिएका छैनन्। जहाँ सभामुख घिमिरेले बैठक सञ्चालनको वातावरण बनाउन प्रमुख सचेतकहरूसँग पटक पटक छलफल गरे पनि त्यो कर्मकाण्डमै सीमित छ। बीचमा काङ्ग्रेसले केही तदारुकता देखाए पनि ओलीको मौनता गजब देखिन्छ, जसले संसदले निकास पाउने अवस्था अझ पर धकेलिँदैछ भने त्यति नै मारमा काङ्ग्रेस परिरहेको छ। संसदलाई बन्धक बनाएर विपक्षीलाई अल्मल्याएर सहयात्रीलाई नै बोकेर सिधाउने रणनीति अपनाएर ओली यो सङ्कटमा रमिते मात्र बनेका छैनन्, उनी यो गतिरोधका मुख्य सूत्रधार नै हुन्। उनको यो रहस्यमय मौनता सत्ता टिकाउने र आफ्ना प्रतिस्पर्धीलाई कमजोर बनाउने रणनीतिक हतियार बनेका रूपमा हेर्न थालिएको छ।